GTM Online TV।
Subscribe गरिदिनुहोस्।
अब म सभासदजीहरू, अब म म्याङलुङ नगरपालिकाको आगामी आव 78-69 को वार्षिक नीति तथा कार्यक्रम सभा समक्ष प्रस्तुत गर्नको लागि नगर उपप्रमुख श्री पार्वती सानु डाँगी पौडेलज्यूलाई समय उपलब्ध गराउन चाहन्छु।
सभाध्यक्ष महोदय, सम्पूर्ण सभाध्यक्षज्यू, हामी 78-79 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ। सर्वप्रथम त म सभाध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरूलाई हामीले 4 वर्ष पार गरिसकेका अवस्थामा छौँ। यो बजेट प्रस्तुत गरिरहँदा मलाई धेरै नै खुसी लागेको छ। प्रदेश कानुन बमोजिम नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा, नियमगत ढङ्गले पाउँदा अत्यन्तै धेरै खुसी लागेको छ। यसको लागि म सभाध्यक्ष महोदयलाई हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा कानुनले प्रत्यार्जन गरेका कुराहरू प्राप्त गर्न सकेकोमा धन्यवाद भन्न चाहन्छु। सर्वप्रथम सभाध्यक्ष एवं सभासदज्यूहरू, सम्पूर्ण विश्वमा नै नयाँ स्वरूपसहित फैलिएको कोभिड-19 को महामारीको चपेटामा परिरहेको चुनौतीपूर्ण, असहज एवं विषम अवस्थामा यस नगरसभाको बैठकलाई सम्बोधन गर्दैछु। नेपाली जनता र राष्ट्रको समृद्ध तथा राजनीतिक एवं सामाजिक परिवर्तनका सबै आन्दोलन अमूल्य जीवनको बलिदान गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात अमर शहीदहरूमा भावपूर्ण हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शहीदहरूको सपना र मार्गदर्शन अनुरूपको नयाँ नेपाल निर्माण गर्ने यो महान यात्रालाई चरितार्थ तुल्याउने कार्यमा अविचलित रूपमा अगाडि बढ्ने अठोट गर्दछु। यस म्याङलुङ नगरपालिका वार्ड नम्बर 8 मा जन्मनु भई जनताको अधिकार प्राप्तिको अभियानमा जीवन उत्सर्ग गर्नुहुने राष्ट्रिय शहीद नेत्र गुरागाईलाई थप स्मरण गर्दै उहाँप्रतिको हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। कोभिड-19 महामारीको यस विषम परिस्थितिमा अग्रपंक्तिमा रहेर सेवा गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सरसफाइकर्मी, एम्बुलेन्स चालक र महामारी रोकथाम एवं नियन्त्रणमा खटिने सम्पूर्ण कर्मचारीको उच्च प्रशंसा गर्दछु। यस कार्यमा नगरपालिकाले चालेका कदममा पूर्ण साथ सहयोग दिई सहयोग गर्नुभएकोमा म सम्पूर्ण नगरवासी दिदीबहिनी तथा दाजुभाइप्रति हार्दिक आभार प्रकट गर्दछु। कोभिड-19 संक्रमणको व्यापकताले सृजना हुन सक्ने परिस्थितिको आकलन गरी हाल यस नगरपालिकाले सञ्चालन गरिरहेको आइसोलेसन व्यवस्थापन, सचेतना कार्यक्रम, सूचना सङ्कलन तथा सम्प्रेषण जस्ता कार्यहरूको लागि प्राथमिकताका साथ बजेट तथा कार्यक्रमको व्यवस्था गरिनेछ। यस्तो व्यवस्था गर्दा आवश्यक अनुसार छिमेकी स्थानीय तहहरूसँग समन्वय र सहकार्य गरिनेछ। संक्रमण जोखिममा रहँदा सम्म अशक्त, असहाय एवं आर्थिक रूपले विपन्न गर्भवती महिला, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूलाई आवश्यकताका आधारमा सेवा सुविधा उपलब्ध गराइनेछ। साथै मनोसामाजिक परामर्श सेवा उपलब्ध गराउन आवश्यक प्रबन्ध गरिनेछ। कोभिड-19 को रोकथाम र नियन्त्रणको लागि नेपाल सरकारले लागू गरेको बन्दाबन्दीको कारण सृजित असामान्य परिस्थितिले गर्दा आर्थिक क्रियाकलापमा आएको सूचाङ्कन सँगै यस नगरपालिकाको आन्तरिक आय अन्तर्गत सहकारी वित्तीय हस्तान्तरण, राजस्व बाँडफाँड तथा रोयल्टी रकममा आउन सक्ने कमीलाई ध्यान दिँदै लचकता सहितको बजेट तर्जुमा गरिनेछ। सभाध्यक्षज्यू एवं सभासदज्यूहरू, यस म्याङलुङ नगरपालिकामा स्थानीय तह कार्यान्वयनमा आएपछि हामी जनप्रतिनिधिको रूपमा निर्वाचित भए पश्चात सम्पादन गरेका उल्लेखनीय कार्यहरूको बारेमा संक्षिप्त रूपमा प्रस्तुत गर्दछु। नगरको शासन प्रणालीमा जनताको आवाज, आवश्यकता र आम मागहरूको सम्बोधनमा सम्पूर्ण नगरपालिका तदारुकताका साथ क्रियाशील छ। नगरको शिक्षा, स्वास्थ्य, खेलकुद, सामाजिक समावेशीकरण र छ। कोभिड-19 को विषम परिस्थितिमा तीनवटा हलुका सवारी साधनहरूबाट रोगी, बिरामी एवं कोरोना संक्रमित व्यक्तिहरूलाई नगर क्षेत्रभित्र र बाहिर स्वास्थ्य सेवा प्राप्तिको लागि पुर्याउने र ल्याउने सेवा दिइएको छ। आगामी दिनमा यस सेवालाई अझ प्रभावकारी रूपमा विस्तार गर्न तीनवटा एम्बुलेन्सबाट निशुल्क सेवा प्रवाह गरिनेछ। कोरोना भाइरस संक्रमण जोखिमका क्रममा नगरपालिका स्थित जिल्ला अस्पतालमा डाक्टरको अभाव भएकोले आम नागरिकवासीहरूको स्वास्थ्य सेवालाई मध्यनजर गरी नगरपालिकामा नै करार सेवामा एकजना एमबीबीएस डाक्टर निशुल्क नियुक्ति गरिने सेवा प्रवाह गरिएको छ। यस कार्यलाई यस आबमा समेत निरन्तरता दिइनेछ। सडक सञ्जालमा विस्तार भएको छ। म्याङलुङ रिङ रोडका ट्र्याक खुलाउने कार्य पुरा भएको छ। म्याङलुङ नगरपालिकाको आफ्नै सुविधा सम्पन्न कार्यालय भवन निर्माण सम्पन्न भएको छ। म्याङलुङ लम्बुघाट छत्थर जोड्ने सडक स्तर उन्नति भएको छ। मध्य पहाडी पुष्पलाल लोकमार्ग निर्माण सम्पन्नको चरणमा छ। स्थानीय स्तरमा गर्नुपर्ने सहजीकरणका कार्यहरूमा नगरपालिकाको नेतृत्वदायी भूमिकामा रहिआएको छ। सङ्घीय सरकारको साझेदारीमा शहीद नेत्र गुरागाई पाथिबारा मन्दिर, किरातेश्वर गढीय पर्यटकीय क्षेत्र संरक्षण कार्यक्रम निर्माणको लागि रु 7 करोडमा ठेक्का सम्पन्न भई निर्माणको चरणमा रहेको छ। साथै म्याङलुङ फोहोर मैला व्यवस्थापनको लागि आवश्यक रकमको व्यवस्था भइसकेको छ। कोरोना भाइरसबाट सङ्क्रमण भई अति सिरियस भएका तथा अन्य अति सिरियस बिरामीहरूलाई तत्काल हेलिकप्टर मार्फत उद्धार गर्नको लागि रात्रिकालीन हेलिप्याड निर्माण कार्य सम्पन्न गरिएको छ। म्याङलुङ बसपार्क लामी बगर सडक, म्याङलुङ सिमरा तमोर सडक तथा खुरखुरे तमोर सडक, म्याङलुङ छत्तर सडक, जिरी मोराङ सडक, म्याङलुङ बजार ढल तथा सडक ढल कार्य, म्याङलुङ चिस्यान केन्द्र, भीमसेन थान मन्दिर, म्याङलुङ हटिया बजार निर्माण, म्याङलुङ रङ्गशाला, आम्बुङ र तम्फुलामा स्वास्थ्य चौकी भवन, रु 20 लाखभन्दा बढी लगानीका दुईवटा साना सिँचाइ आयोजनाहरू, च्यामे कुलो, म्याङलुङ 8 हलिमेला डाँडाको कुलो, म्याङलुङ 9, म्याङलुङ भ्यू टावर, नर्बु छेलिङ बौद्ध गुम्बा र कर्मी छेलिङ बौद्ध गुम्बा निर्माण कार्य भइसकेको छ। तम्फुला लिफ्टिङ सिँचाइ आयोजना, श्री मीनाक्षी सूर्योदय एकत्रित पार्क निर्माण, सुस्लिङ खानेपानी, केउरिनी खानेपानी, बैकुण्ठी खानेपानी लगायतका आयोजनाहरू सम्पन्न हुने क्रममा छन्। यसै गरी पिङवा गौतम सिँचाइ योजना, शिवथान सिँचाइ योजना, संसार सिँचाइ योजना, तनामे सिँचाइ योजना, पाडे सिँचाइ योजना, सुन्तले कुलो सिँचाइ योजना, पिङवा झाँक्रीथान सिँचाइ योजना, ताङमाया दलाले सिँचाइ, कुलो लुन्द्रुङ खोलादेखि इन्द्रेणी डाँडा सिँचाइ योजना, हरिसेबाट जिर्कुती हुँदै पोतेरीको ढुङ्गाबाट पिप्ले सिँचाइ योजना यसै आबमा सञ्चालन गरी सम्पन्न गरिनेछ। नगरपालिका अन्तर्गतका वाडा तथा वाडावासीहरूको समग्र विकासलाई ध्यानमा राखी विगत आबहरूमा वाडालाई उपलब्ध गराइँदै आएको बजेट सीमा बढाइनेछ। निर्वाचित वाडा सदस्यहरू मार्फत वाडा स्तरमा कार्यक्रम सञ्चालन गर्नका लागि समेत बजेट विनियोजन गरिने भन्ने कार्यपालिका विकास कार्यक्रमलाई निरन्तरता दिइनेछ। नगरपालिका मार्फत सञ्चालन गर्ने हरेक कार्यक्रम वडाका ग्रामीण बस्तीहरूलाई लक्षित गरी सञ्चालन गर्न नीति अवलम्बन गरिनेछ। सभाध्यक्षज्यू एवं सभा सदस्यज्यूहरू, नगरवासीहरूमा विकास निर्माणप्रतिको चाहना अधिक हुनु स्वाभाविक नै हो। यस्तो अवस्थामा उपलब्ध साधन र स्रोतको समुचित व्यवस्थापन र प्रयोगद्वारा नगरवासीको चाहना बमोजिम म्याङलुङ नगरको समृद्ध र विकासको लागि अधिकतम प्रगति हासिल गर्ने कुरामा नगरपालिका सफल हुन्छ भन्ने मैले विश्वास लिएको छु। स्थानीय सरकारमा जनताको सहज पहुँच र जनताका निकटता भएको हुँदा नगरवासी र जनप्रतिनिधिमूलक संस्थाबीच अन्योन्याश्रित सम्बन्ध कायम राख्न कटिबद्ध रहनेछ। बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधता युक्त म्याङलुङ नगरलाई समृद्धिको बाटोतर्फ डोर्याउन यहाँ रहेका प्राकृतिक, धार्मिक, सांस्कृतिक, पुरातात्विक र म्याङलुङ नगरका विशेषताहरूको संरक्षण गर्दै नयाँ सम्भावनाको खोजी गरिनेछ। प्रस्तुत नीति तथा कार्यक्रम नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074ले निर्दिष्ट गरेका प्रावधानहरूलाई सङ्घीय तथा प्रादेशिक सरकारका आवधिक योजनाहरू, यस अघिका नीति तथा कार्यक्रमहरू यस नगरपालिकाले आवधिक योजनाले गरेका मार्गनिर्देशक तथा विभिन्न तहबाट प्राप्त हुन आएका सुझावहरूका आधारमा तयार गरिएको छ। सभाध्यक्षज्यू, सभा सदस्यज्यूहरू, सडक निर्माण र स्तर उन्नति गर्दा म्याङलुङ नगर सडक गुरु योजनामा समावेश भएका र जनसहभागिता एवं लागत सहभागितामा बढी हुने क्षेत्रका योजना तथा कार्यक्रमलाई प्राथमिकता दिई लाभान्वित जनसङ्ख्याको आधारमा कम्तीमा एक वडा एक सडक नगर स्तरीय योजनाको रूपमा निर्माण गरिने नीतिलाई निरन्तरता दिइनेछ। सङ्घीय सरकार तथा प्रदेश सरकारसँग समन्वय गरी म्याङलुङ बजारको क्षेत्रको सडक कालोपत्रे गरिनेछ। मर्मत सम्भार कोषको स्थापनाको लागि मेरो सडक मेरो पनि लगानी, गाडी नचल्दा नगरवासीलाई नै हुन्छ हैरानी भन्ने नाराका साथ कार्यक्रम अन्तर्गत रकम जुटाई मर्मत सम्भार कोष खडा गर्ने कार्यलाई थप व्यवस्थित बनाइनेछ। मर्मत सम्भार कोषमा जम्मा हुन आएको रकम खर्च गर्न कोषको कार्यविधि बनाई खर्च गर्ने व्यवस्थालाई मिलाइनेछ। सडक बोर्ड नेपालसँग समन्वय गरी बस पार्कदेखि म्याङलुङ क्याम्पससम्म, बस पार्कदेखि सिँचाइ डिभिजन कार्यालयसम्म, नेपाल ब्याङ्कदेखि वार्ड नम्बर 2 को ढुङ्गा गाडेको चौतारासम्म, दूरसञ्चारदेखि राई जेठाको घरसम्म, स्वास्थ्य कार्यालयदेखि चार कुवासम्म र वार्ड नम्बर 10 को वडा कार्यालयदेखि ब्यासको कार्यालयसम्म सडकको कालोपत्रे गर्ने कार्य यसै आबोमा सम्पन्न गरिनेछ। साथै पुरानो हस्पिटलदेखि वार्ड नम्बर 3 को त्रिचोक सडक हुँदै म्याङलुङ 4 डाँडा खर्कको सडक स्तर उन्नतिको लागि आवश्यक पहल गरिनेछ। म्याङलुङ बजारको सडक तथा ढल व्यवस्थापनको लागि लाग्ने अनुमानित लागत 2 करोड बराबरको रकमको व्यवस्था गर्न सङ्घीय सरकार सदन सहरी विकास कार्यक्रमसँग समन्वय गरी यसै आबोमा सम्पन्न गरिनेछ। शहीद नेत्र गुरागाई मार्ग साप्ला गेटदेखि साबिक आम्बुङ 5 सम्म सडक स्तर उन्नतिको लागि स्थानीय सरकारको लगानी गर्ने र कालो पत्रे गर्नका लागि प्रदेश तथा सङ्घीय सरकारमा पहल गरिनेछ। म्याङलुङ सिमरा सडकलाई राजमार्गको रूपमा प्रवर्धन एवं विकास गर्न सम्बन्धित निकायहरूमा आवश्यक पहल गरिनेछ। साथै नगरपालिकाका क्षेत्रका मुख्य सडकहरूलाई दसैँ तिहार जस्ता चाडपर्वमा सरसफाइ गरी मानिसहरूको आवत जावतमा सहजता ल्याइने नीति लिइनेछ। म्याङलुङ लालीगुराँस मङ्गलबारे सडक, म्याङलुङ उराटे सडक, म्याङलुङ भ्यू टावर सडक, ढलेको बरपिङमा खोला सडक, म्याङलुङ बस पार्क 4 नम्बर वार्ड कार्यालय हुँदै वार्ड नम्बर 5 जाने सडक स्तर उन्नतिका लागि आवश्यक पहल गरिनेछ। म्याङलुङ बस पार्क हुँदै पिप्री अम्फुवा सोलमा सडकलाई 12 महिना सञ्चालन हुने गरी स्तर उन्नति गर्न पहल गरिनेछ। साथै ढुङ्गा गाडे चौतारादेखि कर्मी चौतारा हुँदै भ्यू टावरसम्मको सडकलाई मिनी रिङ रोडको रूपमा स्तर उन्नति गरिनेछ। म्याङलुङ नगरपालिकाको म्याङलुङ बजार र जिर्खिम्ती बजारमा व्यवस्थित हिसाबले पार्किङको व्यवस्था मिलाउन जग्गा उपलब्ध र बाटोको अवस्था हेरी बस पार्क निर्माणको कार्यलाई निरन्तरता दिइनेछ। वर्तमान अवस्थामा सञ्चालित सिँचाइ योजनाहरूको स्तर उन्नति गरी थप क्षेत्र सिँचाइ सुविधा विस्तार गर्ने नीति अवलम्बन गरिनेछ। थप सिँचाइ सुविधा पुर्याउन सङ्घ प्रदेश सरकार तथा अन्य सङ्घ संस्थाहरूसँग समन्वय गरी कार्यान्वयन गर्न पहल गरिनेछ। सुक्खा क्षेत्रमा आकाशे पानी सङ्कलनका लागि पानी पोखरी निर्माण गरी थप क्षेत्रमा सेवा विस्तार गरिनेछ। व्यावसायिक कृषि गर्ने प्रत्येक किसानलाई एक प्लास्टिक पोखरी उपलब्ध गराइने नीतिलाई निरन्तरता दिइनेछ। म्याङलुङ नगरपालिका वार्ड नम्बर 9 को हलिमेलाको ऐतिहासिक झल्किने गरी हलुको प्रतिमूर्ति स्थापना गरिनेछ। म्याङलुङ नगरपालिकाका वार्ड नम्बर 8 मा नेत्र गुराई पार्कको स्थापना गरिनेछ। साथै वार्ड नम्बर 1 स्थित फाल्गुनन्द पार्कलाई थप व्यवस्थित गरिनेछ। म्याङलुङ वडा नम्बर 3 स्थित कैलाशेश्वर शिव मन्दिर, म्याङलुङ नगरपालिका वार्ड नम्बर 4 स्थित राधाकृष्ण मन्दिर गुफा मन्दिर 4 राधाकृष्ण भक्ति आराधना मन्दिर एवं वार्ड नम्बर 5 स्थित शिवथाने मन्दिर जीर्णोद्धारका लागि आवश्यक पहल गरिने साथै नगरपालिका स्थित म्याङलुङका देवी सिंहदेवी भगवती मन्दिर, नारायणथान मन्दिर संरक्षण संवर्धनका लागि आवश्यक सहयोग गरिनेछ। नगरपालिका क्षेत्रलाई आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षणको केन्द्रको रूपमा विकास गर्नका लागि मानेचुली डाँडा, छेले डाँडा, 10 गते क्षेत्रलाई लक्षित गरी विशेष कार्यक्रम सञ्चालन गरिनेछ। नगरपालिका क्षेत्रभित्र स्वीकृत नलिई कुनै जग्गा प्लटिङ गरी बेच्ने कार्यलाई निरुत्साहित गरिनेछ। मापदण्ड पुरा नगरी जग्गा प्लटिङ गरेर निर्माण गरिएको सडकहरूमा नगरपालिकाबाट पूर्वाधार विकासमा लगानी नगर्ने नीतिलाई निरन्तरता दिइनेछ। सबैको रहर स्वच्छ सुन्दर समृद्ध म्याङलुङ सहर सुरक्षित नगर बनाउन र सम्भावित भूकम्पीय जोखिमबाट हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्न तथा घर नक्सा पास कार्यलाई व्यवस्थित नियमित तथा मर्यादित बनाउन म्याङलुङ तथा झिरखिम्ती बजार क्षेत्रको सहरी योजना तयार गर्न आवश्यक सहकार्य तथा व्यवस्थापन सहयोग प्रदान गर्ने व्यवस्था मिलाइनेछ। म्याङलुङ नगरपालिकालाई निश्चित मापदण्डको आधारमा व्यावसायिक क्षेत्र, व्यापारिक क्षेत्र, आवासीय क्षेत्र र ग्रामीण क्षेत्र वर्गीकरण गरिनेछ। साथै औद्योगिक ग्राम यसै आबबाट सुरु गरिनेछ। नगर बजारका बजार क्षेत्रमा म्याङलुङ झिरखिम्ती हलिमेला आम्बुक सुर्केलाई सुन्दर र आकर्षक बनाउन घरको अगाडिको भागमा एकै किसिमको रङ लगाउन प्रोत्साहन गर्ने तथा रङ उत्पादक कम्पनी वा डिलरसँग समन्वय गरिनेछ। साथै सहरी सुरक्षालाई मध्यनजर गर्दै झिरखिम्ती बजारमा सीसी क्यामेरा समेत जडान गरिनेछ। घर घरमा उज्यालो हाम्रो मान, उज्यालो म्याङलुङ नगरपालिका निर्माणमा हाम्रो अभियान भन्ने कार्यक्रम मार्फत नगरपालिकाभित्र विद्युत विस्तारको क्रममा लगाइएका काठको पोलहरूलाई विस्थापित गरी स्टिलको पोलको व्यवस्था मिलाइनेछ। वैकल्पिक ऊर्जाको रूपमा सौर्य ऊर्जा, शून्य फोहोर मैलाको रूपमा बायोग्यासको विकास गर्न निजी क्षेत्र तथा गैससँग आवश्यक समन्वय गर्ने कार्यक्रमहरू तय गरिनेछ। सौर्य ऊर्जा सडक बत्ती विस्तार कार्यक्रमलाई प्राथमिकता दिइने नीतिलाई निरन्तरता दिइनेछ। साथै नगर क्षेत्रका सरसफाई अभियानमा सहयोग पुर्याउनका लागि सक्सन मेसिनको प्रयोगलाई सेवा सञ्चालन गरिनेछ। आम नागरिकको सूचना प्रविधिमा पहुँच अभिवृद्धि गर्नका लागि नेपाल दूरसञ्चार कार्यालयसँग आवश्यक समन्वय गरी प्रत्येक वडाको घरबाट इन्टरनेट सेवा विस्तार गरिँदै लगिनेछ। नेपाल विद्युत प्राधिकरण, स्थानीय बजारवासी तथा सामाजिक सङ्घ संस्थाहरूको सहकार्यमा विद्युतीय सडक बत्तीको व्यवस्थापन भएकोमा सौर्य सडक बत्तीको व्यवस्थापनका लागि आवश्यक योजना तयार गरिनेछ। नगरपालिकाको सबै कार्यक्रमहरूलाई नगरपालिकाको वेबसाइटमा प्रविष्ट गर्ने कार्यलाई थप व्यवस्थित, पारदर्शी एवं जवाबदेहिताका साथ वृद्धि गरिनेछ। समय र प्रविधिलाई आत्मसात गर्दै म्याङलुङ नगरपालिकाको विस्तृत विवरणसहित तथ्याङ्क समेटिएको डिजिटल प्रोफाइल निर्माण गर्ने र अपडेट गर्दै लैजाने नीतिलाई अवलम्बन गरिनेछ।
खोजमूलक र अनुसन्धानमूलक पत्रकारिता तथा सामुदायिक रेडियो भौतिक पूर्वाधार विकास तथा क्षमता विकासलाई प्रवर्धन गर्ने विभिन्न कार्यक्रम सञ्चालन गरिनेछ। विकास पत्रकारिता मार्फत गतिविधिमा उत्कृष्ट कलम चलाउने पत्रकारहरूमध्येबाट एकजनालाई विकास पत्रकारिता आवश्यक बजेटको व्यवस्था गरिनेछ। सूचना माग्ने र पाउने आम नागरिकको नैसर्गिक अधिकार भएकोले सोको प्रत्याभूत गर्न म्याङलुङ नगरपालिकाले आफ्नो गतिविधिहरूलाई विभिन्न माध्यमबाट सहज र सर्वसुलभ रूपमा प्राप्त गर्न सक्ने तथा सार्वजनिकीकरण गर्ने व्यवस्था मिलाई नियमित कार्यक्रमको रूपमा सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। एकल महिला, वृद्ध वृद्धा तथा ओम शान्ति चर्च लगायत भवन निर्माणका लागि जग्गा उपलब्ध गराइनेछ। लैङ्गिक हिंसा न्यूनीकरण गर्न र समग्र विकासमा लैङ्गिक क्षमता अभिवृद्धि गर्न महिला पत्रकारहरूको क्षमता अभिवृद्धि तथा नेतृत्व विकास कार्यक्रम सञ्चालन गरिनेछ। लैङ्गिक हिंसामा परेका पीडितहरूलाई एकद्वार सङ्कट व्यवस्थापन केन्द्र मार्फत प्रदान गरिने न्यायिक उपचार सहितको सेवा प्रदान गर्न म्यानपा 1 मा निर्माण गरिएको सुरक्षित आवास गृह सञ्चालनमा ल्याइनेछ। समुन्नत समाजको निर्माण तथा समाजमा देखिने सबै खालका हिंसाका घटनाहरूलाई न्यूनीकरण गर्न नगर क्षेत्रका महिलाहरूका लागि सचेतनामूलक क्षमता विकासमूलक आयमूलक कार्यक्रम सञ्चालन गरिनेछ। अब 2077-78मा नगरपालिकाको तय गरेको लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण मूल प्रभावीकरण कार्ययोजना अनुरूप कार्य सञ्चालन गरिनेछ। छरपष्ट रहेको बस्तीको कारण विकासका पूर्वाधारलाई सबैतिर पुर्याउन कठिन भएको कारण नगरपालिकाको रिङ रोड आसपास एकत्रित बस्ती निर्माणको लागि थालनी गरिनेछ। यसबाट सम्पूर्ण पूर्वाधार विकासमा लगानीमा कमी आउने विश्वास गरिएको छ। म्याङलुङ नगरपालिकालाई शैक्षिक केन्द्र बनाई नगर क्षेत्रभित्रको समग्र शिक्षा प्रणालीलाई सबै सरकारवालाको सहयोगमा व्यवस्थित गर्न नगर शिक्षा योजना निर्माण गरी लागू गरिनेछ। नगर क्षेत्रका आधारभूत विद्यालयहरूमा शिक्षाको गुणस्तर विस्तार गर्न एवं सूचना प्रविधिमा बालबालिकाको समेत पहुँच अभिवृद्धि गर्नका लागि इन्टरनेट जडान गरी निशुल्क सेवा उपलब्ध गराइनेछ। नगर क्षेत्रका सबै माध्यमिक विद्यालयहरूमा छात्र सहायता कक्ष स्थापना गरी सेनिटरी प्याड लगायतका सामग्रीहरू समेत व्यवस्था मिलाइनेछ। हाम्रो साक्षर नगर हाम्रो भविष्य निर्माण कार्यक्रम मार्फत नगर क्षेत्रभित्रका सबै सामुदायिक विद्यालयहरूमा अध्ययनरत अपाङ्ग विद्यार्थीहरूमा विशेष शैक्षिक सामग्री प्रदान गर्ने कार्य सुरु गरिनेछ। अङ्ग्रेजी भाषाप्रतिको बढ्दो लोकप्रियता र आवश्यकतालाई मध्यनजर गरी यस शैक्षिक सत्रदेखि प्रत्येक वडामा एक एकवटा सामुदायिक विद्यालय छनौट गरी पूर्ण अङ्ग्रेजी माध्यम पठन पाठन सञ्चालन गर्न तथा मौजुदा माध्यमिक विद्यालय आधारभूत विद्यालयमा प्राविधिक शिक्षा सञ्चालन गर्न नीतिगत व्यवस्था अनुसार आवश्यक पहल गरिनेछ। नगर क्षेत्रमा खेलकुदको विकास र प्रवर्धनका लागि शिक्षामा खेलकुद कार्यक्रम विभिन्न निकायहरूसँग समन्वयात्मक रूपमा सञ्चालन गरिनेछ। विद्यालय व्यवस्थापनका समिति र नगर शिक्षा समिति तथा विषयगत शिक्षकहरूको क्षमता विकासका लागि आवश्यक तालिमको पहिचान गरी सहयोग गर्ने व्यवस्था मिलाइनेछ। नगर क्षेत्रका सबै माध्यमिक विद्यालयहरूमा छात्र सहायता कक्षा स्थापना गरी छात्राहरूको लागि न्यूनतम विद्यालय छोड्नुपर्ने अवस्थाको अन्त्य गरिनेछ। शैक्षिक बेरोजगारको अवस्थाको न्यूनीकरण गर्न विद्यालय तथा विद्यालय बाहिर व्यावसायिक शिक्षाको प्रवर्धनमा विशेष जोड दिइनेछ। प्रदेश सरकार र म्याङलुङ नगरपालिकाको साझेदारीमा सञ्चालन गर्न तय गरिएको नेत्र गुरागाई बहुप्राविधिक शिक्षालय आयोजनालाई विशेष प्राथमिकताको साथ गुणस्तरीय कार्य सम्पादनका लागि जोड दिइनेछ। नेपालको संविधान तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 ले प्रत्यार्जन गरेका अधिकार दायित्वको आधारमा 100 पूर्णाङ्कको स्थानीय पाठ्यक्रम निर्माण गरी शैक्षिक सत्र 2077बाट लागू गरिएको कार्यक्रमलाई निरन्तरता दिइनेछ। नगरपालिकाको स्थित विभिन्न जात जाति, धर्म, संस्कृति, लिपि संरक्षणको लागि विशेष कार्यक्रम तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। प्रत्येक वडा स्वास्थ्य चौकी निर्माण गरी आवश्यक उपकरण, औषधि, खोपको वितरण समुचित रूपमा उपलब्ध गराइनेछ। नपा केन्द्रकोमा रहेको अस्पताललाई 50 शैय्या बनाई आधुनिक सुविधा सम्पन्न अस्पतालको रूपमा विकसित गर्ने गत आबको सभामा पेश भएको कार्यक्रमलाई निरन्तरता दिई अझ सेवाग्राही मैत्री बनाइनेछ। जनस्वास्थ्यमा प्रत्यक्ष प्रभाव पर्ने आधारभूत स्वास्थ्य सेवालाई नियमित प्रवर्धनात्मक कार्यक्रम सञ्चालन गर्दै स्वास्थ्य सरसफाई सम्बन्धी जनचेतना अभिवृद्धि गरी लागु पदार्थ तथा दुर्व्यसनी नियन्त्रण गर्न सङ्घीय सरकार, प्रदेश सरकार तथा विभिन्न सङ्घ संस्थालाई सहयोग समन्वय गरी साझेदारी गर्ने नीतिलाई निरन्तरता दिइने छ। साथै क्षयरोग, लागु पदार्थ दुर्व्यसन, हात्तीपाइले लगायतका स्वास्थ्य समस्यालाई निरूपण गर्न प्रभावकारी कार्यक्रम ल्याइनेछ। स्वच्छ पानी पिउन पाउने नागरिक अधिकारको सुनिश्चितता गर्न समय समयमा पानीको शुद्धता परीक्षण गर्ने व्यवस्था मिलाइनेछ। किशोर किशोरीको लागि यौन तथा प्रजनन र जीवन उपयोगी सिप प्रवर्धनका लागि स्वास्थ्य सचेतना कार्यक्रम सञ्चालन गर्न आवश्यक व्यवस्था मिलाइनेछ। प्रत्येक वाडामा ज्येष्ठ नागरिकको स्वास्थ्य परीक्षणका लागि प्रत्येक महिना अभियानात्मक चेक जाँचको कार्यक्रम सञ्चालन गरिनेछ। आम नगरवासीहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै प्रत्येक वाडामा नियमित रूपमा स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। प्रजनन स्वास्थ्य तथा स्वस्थ शिशु जन्माउन पाउने अधिकारलाई सुनिश्चितता गर्न गर्भ परीक्षण चक्र स्वास्थ्य केन्द्रमा मात्र प्रस्तुति गर्न गराउन थप प्रोत्साहित गरिनेछ। नगर क्षेत्रमा रहेको अस्पतालमा मानसिक स्वास्थ्य इकाइ स्थापना गर्न पहल गरिनेछ। बालबालिकाको वृद्धि विकास साथै पोषणको अवस्थालाई सुनिश्चित गरी स्वास्थ्य बालबालिका विकास गरिनेछ। नियमित गर्भजाँच गरी बर्थिङ सेन्टरमा सुत्केरी हुने सुत्केरी महिलाहरूलाई प्रोत्साहन स्वरूप आर्थिक सहयोग उपलब्ध गराइनेछ। असहाय, गरिब, वृद्ध, सुत्केरी तथा फरक क्षमता भएका नागरिकको स्वास्थ्य सेवामा पहुँच अभिवृद्धिका लागि नगरपालिकाद्वारा सञ्चालित निशुल्क एम्बुलेन्स सेवालाई निरन्तरता दिइनेछ। आत्महत्याका घटनाहरू दिन प्रतिदिन बढ्दो अवस्थामा रहेकोले यसको न्यूनीकरणको लागि विषय विज्ञहरू मार्फत नगरका 10वटा वार्डलाई मनोपरामर्श सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। महिला स्वास्थ्य स्वयंसेविकालाई थप हौसला प्रदान गर्दै स्वास्थ्य क्षेत्रमा उनीहरूको योगदान थप विस्तार हुने कार्यलाई विशेष नीति अवलम्बन गरी अपनाइनेछ। नेपाल सरकारद्वारा सञ्चालन गरिएको स्वास्थ्य बीमा कार्यक्रमलाई म्याङलुङ नगरपालिकाको तर्फबाट प्रभावकारी कार्यान्वयन तथा विपन्न वर्गको स्वास्थ्य सुविधामा सहज पहुँच अभिवृद्धि गर्न विपन्न समुदाय स्वास्थ्य बीमा सहयोग कार्यक्रम सञ्चालन गरिनेछ। पछिल्लो समयमा समुदायमा देखा परेको मानसिक स्वास्थ्य समस्यालाई मध्यनजर गर्दै मानसिक स्वास्थ्य समस्या सुधार गर्नका लागि हरेक वडामा मनोसामाजिक परामर्शकर्ताको व्यवस्था मिलाइने उचित परिचालन गरिनेछ। म्याङलुङ नगरपालिकाको जिरखिम्ती बजार क्षेत्रलाई लक्षित गरी सहरी स्वास्थ्य केन्द्रमा स्वास्थ्य केन्द्रकै कर्मचारीलाई व्यवस्थापन गरी आइतबारदेखि शुक्रबारसम्म कार्यालय समयसम्म ल्याब डाक्टर सहितको ओपिडी सेवा तथा 24 घण्टा सामान्य प्रसुति सेवा सञ्चालन गर्न साथै कोभेक सहरी स्वास्थ्य क्लिनिकलाई थप व्यवस्थित गर्ने नीति लिएको छ। म्याङलुङ नगरपालिका अन्तर्गतका सबै स्वास्थ्य संस्थाहरूबाट ज्येष्ठ नागरिक लक्षित औषधि सामग्रीहरू, मधुमेह, उच्च रक्तचाप, दम, बाथ रोग तथा अन्य रोग आदि नियमित उपलब्ध हुने गरी व्यवस्था मिलाउँदै लगिनेछ। महिला रोग सम्बन्धी शिविर, पाठेघर जाँच, रिङ प्रेसरी क्याम्प, यौन रोगहरूको सम्बन्धित जाँच, म्याङलुङ नगरपालिकाको भित्र उपयुक्त दुई स्थानमा राख्ने व्यवस्था मिलाइँदै लगिनेछ। सडकमा फोहोर मैला फाल्नेलाई फाइन, उचित व्यवस्थापनका लागि डस्टबिन कार्यक्रम अन्तर्गत बजार क्षेत्रमा एक घर एक डस्टबिन तथा ग्रामीण क्षेत्रमा स्थानीय उत्पादन डोको डस्टबिन कार्यक्रम सञ्चालन गर्न आवश्यक व्यवस्था मिलाउँदै लगिनेछ। मापदण्ड नपुगेका चर्पीहरूको पहिचान गरी स्तर उन्नति गर्ने, पानीको उपलब्धता कम भएको वडाहरूलाई प्राथमिकतामा राखी घर घरमा स्वच्छ खानेपानी अभियान सञ्चालन गरिनेछ। म्याङलुङ बजार खानेपानीलाई थप व्यवस्थित गरी खानेपानीको सहज आपूर्ति व्यवस्थापनका लागि मिटर सिस्टम जडान गर्न पहल गरिने छ। सिरदले खानेपानी, झिरखिम्ती खानेपानीलाई थप व्यवस्थापन गरिनेछ। साथै जराङ खानेपानी पिप्ले म्याङलुङ 4लाई व्यवस्थित बनाउनका लागि आवश्यक बजेटको व्यवस्थापन गरिनेछ। एक टोल एक ट्याक्सी, एक टोल एक ट्याङ्की, सरी, घर घरमा स्वच्छ खानेपानी भन्ने नारालाई प्रभावकारी बनाउन नगरपालिका क्षेत्र क्रियाशील सबै उपभोक्ता समितिसँग समन्वय गरी खानेपानीको व्यवस्थालाई निरन्तर सहयोग गर्ने नीति अवलम्बन गरिनेछ। संसारी बजार खानेपानी आयोजना, दुम्सी डाँडा खानेपानी आयोजना, बाक्सिला खानेपानी आयोजना, जरिङ्गे खानेपानी आयोजना, पिप्ले हरिसे अम्फुवा पिलिङ डाँडा खानेपानी आयोजना जस्ता अति महत्त्वपूर्ण योजनाहरूलाई सम्पन्न गराउन सङ्घीय सरकार तथा प्रदेश सरकार समक्ष विशेष पहल गरिनेछ। खेलकुद विकासमा समयदान, प्रत्येक वडामा खेल मैदान कार्यक्रम अन्तर्गत स्थानीय समुदायको सहभागितामा प्रत्येक वडा एकवटा वडा स्तरीय खेल मैदान निर्माण गर्ने अभियानलाई निरन्तरता दिइनेछ। म्याङलुङ नगरपालिकाको 2 नम्बर वडामा रहेको खेल मैदानलाई पूर्वाधारयुक्त सुविधा सम्पन्न जिल्ला स्तरीय रङ्गशालाको रूपमा विकास गर्न नगरपालिका तथा प्रदेश सरकार र राष्ट्रिय खेलकुद परिषदको साझेदारीमा सञ्चालित योजना यसै आबोमा सम्पन्न गरिनेछ। म्याङलुङ नगरपालिकामा वार्ड नम्बर 8 स्थित नेत्र गुरागाई खेल मैदानलाई थप व्यवस्थित गरिनेछ। नगरपालिकाका 10वटा वार्ड तथा बस्तीहरूमा गठित युवा टोल विकास संस्था आबद्ध सदस्यहरूको संस्थागत नेतृत्व विकास, उद्यमशीलता विकास, सिप विकास, युवा संस्थाको विकास एवं पुँजी अभिवृद्धिका लागि रकमको व्यवस्था गरिनेछ। नगरपालिका स्थित सामाजिक सङ्घ संस्थाहरूको समेत संस्थागत विकास, पुँजी अभिवृद्धिका लागि रकम विनियोजन गरिनेछ। नगर युवा तथा खेलकुद विकास समिति मार्फत नगर खेलकुद योजना तर्जुमा गरी प्रत्येक वर्ष मेयर कप खेलकुद प्रतियोगिता सञ्चालनलाई थालनी गरिनेछ। पाँचौं नगरसभा मार्फत खेलकुद प्रशिक्षक परिचालन कार्यविधि 2077 पारित गरिएको छ। उक्त कार्यविधि अनुसार विभिन्न महत्त्वपूर्ण खेल विधामा खेलकुद प्रशिक्षक नियुक्ति गरी परिचालन गरिनेछ। साथै यसै अवसरमा खेलाडी तालिम तथा उत्कृष्ट खेलाडीलाई पुरस्कृत गरिने कार्यक्रम समेत समावेश गरिनेछ। म्याङलुङ नगरपालिकाभित्र कार्यक्षेत्र भएका विभिन्न खेलकुद तथा युवा क्लबहरूलाई मेला, पर्व तथा राष्ट्रिय तथा स्थानीय स्तरमा दिवसहरूमा खेलकुद प्रतियोगिता सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। स्थानीय युवा क्लबहरूलाई आधुनिक प्रविधि मैत्री खेलकुद सामग्री उपलब्ध गराइने नीतिलाई निरन्तरता दिइनेछ। नगरपालिका क्षेत्रमा लोकप्रिय कार्यक्रम सञ्चालन गर्ने तथा सामाजिक सक्रियतापूर्वक गतिविधि सञ्चालन गर्ने उत्कृष्ट युवा क्लबहरूलाई उनीहरूको कामको कदर गर्दै भविष्यमा समेत यस्ता गतिविधिहरूको निरन्तरतामा प्रेरणा दिन उचित पुरस्कार एवं प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। राष्ट्रिय युवा नीति, युवा ऐन तथा युथ भिजन 2025 ले गरेका परिकल्पनालाई सार्थकता तुल्याउन आवश्यक नीति नियम तर्जुमा गरी कार्यान्वयन गरिनेछ तथा नगरपालिका मार्फत गठन भएका युवा टोल विकास संस्थाहरूलाई सामाजिक जनचेतना, वातावरण संरक्षण तथा सरसफाई लगायतका अभियानहरूलाई सक्रियतापूर्वक क्रियाशील गराइनेछ। राष्ट्रिय युवा परिषद अन्तर्गतका सामाजिक शिक्षा सबलीकरण कार्यक्रम, युवा सिप तथा उद्यमशीलता विकास कार्यक्रम, युवा क्लब र युवा सांसद सञ्चालन कार्यक्रम, युवा प्रतिभा पहिचान तथा प्रोत्साहन अन्तर्गत प्रत्येक वडामा उत्कृष्ट एवं युवा उद्यमीलाई सम्मान गर्ने र बिना ब्याज बिना धितो ऋण अन्तर्गत युवा उद्यम कार्यलाई यस आर्थिक वर्षबाट म्याङलुङ नगरपालिकाबाट आन्तरिक बजेट विनियोजन गरी प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। म्याङलुङ नगरपालिकालाई आगामी 3 वर्षभित्रमा राष्ट्रिय युवा परिषदमा आवश्यक समन्वय र सहकार्य गरी नमुना युवा नगरपालिकाबाट युवा मैत्री नगरपालिका निर्माण गर्न आवश्यक सूचक विकास गरी कार्यान्वयनमा जोड दिइनेछ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण कार्यक्रमलाई नगरपालिकाबाट स्रोत साझेदारी गरिनेछ। 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई उपचार खर्च सहयोग गरिनेछ र नगरपालिका क्षेत्रका सबै वडाहरूमा ज्येष्ठ नागरिक वृद्ध विश्राम केन्द्र निर्माण गरिनेछ। साथै ग्रामीण क्षेत्रमा 5 रोपनीभन्दा कम जमिन भएका नागरिकहरूको हकमा सम्पत्तिको करमा 75% छुट गरिनेछ। कृषि, पशुपालन तथा साना व्यवसायहरूलाई अनिवार्य निजीवन बिमा कार्यक्रम संलग्न गराइनेछ। कुखुरा पालन र तरकारी खेती लगायत दैनिक उपभोग्य वस्तुलाई आन्तरिक उत्पादनमा प्रोत्साहन गरी आयात प्रतिस्थापनलाई स्थापित गराउन प्राथमिकताको साथ कार्यक्रम ल्याइनेछ। कुखुराको आहारा दाना उत्पादन गर्न आवश्यक उद्योग स्थापना गरिनेछ। नगरपालिकाका ग्रामीण क्षेत्रका 5 रोपनीभन्दा कम जग्गा जमिन भएका विपन्नहरूलाई गत अवधिदेखि दिइँदै आइरहेको तिरो मिनाम नीतिलाई निरन्तरता दिइनेछ। साहित्यिक तथा कला क्षेत्रको विकास गर्न आवश्यक कार्यक्रम तयार गरी कार्यान्वयन गरिनेछ। सधैँ सङ्घ संस्था र कार्यालय तथा विद्यालयहरूलाई महिला मैत्री बनाउने कार्यको लागि सहयोग गरिनेछ। आर्थिक तथा सामाजिक रूपमा पछाडि परेका महिला, एकल महिला र विगतमा गठन भएका आमा समूहको आय आर्जनको लागि कार्यक्रम सञ्चालन गरिनेछ। नगरपालिकाका विपन्न जनताको जीविका उपार्जन, सिप विकास तथा आय आर्जन अभिवृद्धि गर्न गरिब लक्षित उपमेयर कार्यक्रमलाई निरन्तरता दिइनेछ। साथै छोरी बुहारीको समेत उच्च शिक्षामा पहुँच अभिवृद्धिको लागि गत आवधिदेखि सञ्चालन गरिएको उपमेयर छात्रवृत्ति कार्यक्रमलाई निरन्तरता दिइनेछ। विपन्न परिवार आवास कार्यक्रम मार्फत जग्गाविहीन नगरवासीहरूको व्यवस्थित बसोबासको लागि एकत्रित बस्ती निर्माणको थालनी गरिनेछ। सुरक्षित नागरिक आवासका लागि सङ्घीय सरकारको समन्वय गरी खरको छानो मुक्त कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिक अनुभवका खानी तथा सदैव श्रद्धाका धरोहर हुने भएकोले उहाँहरूको सम्मानको सुविधाजनक ज्येष्ठ नागरिक विश्राम स्थल निर्माण भइरहेका छन्। यसलाई आवश्यकताको आधारमा थप विस्तार गरिनेछ। विश्राम स्थलमा सबै उमेरका समूहका व्यक्तिहरू महिनामा कम्तीमा एकपटक जम्मा भई अन्तर्पुस्ता अनुभव तथा सिकाइ साटासाटको वातावरण निर्माण गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूको लागि सामाजिक सुरक्षाको विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। असहाय विपन्न नागरिकलाई स्वास्थ्य उपचारको लागि गरिँदै आएको आर्थिक सहयोग कार्यक्रमलाई निरन्तरता दिइनेछ। बालबालिका सम्बन्धी ऐन 2075 ले व्यवस्था गरे अनुसार स्थानीय तहमा बाल अधिकार समिति गठन, परिचालन, बालकोषको स्थापना तथा बाल कल्याणकारीको व्यवस्था तथा परिचालन गरिनेछ। बालबालिका हराउने, बेवारिसे, फेला पर्ने, बेचबिखन तथा ओसार पोसारमा पर्ने हिंसा, दुर्व्यवहार, शोषण तथा अन्य जोखिम पर्न सक्ने अवस्थालाई मध्यनजर गर्दै बालबालिकाको संरक्षणको लागि नेपाल प्रहरीसँग समन्वय गरी स्थानीय प्रहरी इकाइ मार्फत विशेष कार्यक्रम सञ्चालन गरिनेछ। आमा बाबुविहीन बालबालिकाको लागि विस्तारित परिवारमा रही हुर्कने तथा अवसर प्राप्त गर्ने वातावरण सिर्जना गर्न अनाथ बालबालिकाको लागि मासिक सामाजिक भत्ता उपलब्ध गराइनेछ। बालबालिका मैत्री, अपाङ्ग मैत्री, सुरक्षित विद्यालय तथा स्वास्थ्य केन्द्रहरूको प्रवर्धन गर्न पूर्वाधार सुधार तथा विद्यालयमा सेनिटरी प्याड, बालबालिका र अपाङ्गता लक्षित खेलकुद लगायतका कार्यक्रमहरू सञ्चालन गरिनेछ। हिंसा, दुर्व्यवहार तथा विशेष संरक्षणको आवश्यकता भएका बालबालिकाको लागि परामर्श, उद्धार, संरक्षण, कानुनी सहायता जस्ता कार्यका लागि बाल हेल्पलाइन सेवा सञ्चालन गर्न र अस्थायी संरक्षण तथा पुनर्स्थापना केन्द्र सञ्चालन गर्नको लागि बजेटको व्यवस्था गरिनेछ। बालबालिकासँग सम्बन्धित योजना तथा नीति निर्माण, सहभागिताको अधिकार कार्यान्वयनका लागि वार्षिक बाल सभाको कार्यक्रम सञ्चालन गरिनेछ। बाल क्लब तथा बाल क्लब सञ्चालन, क्षमता विकास, दर्ता नवीकरण तथा बालबालिकाको नेतृत्व कार्यक्रम सञ्चालन गर्न बजेटको व्यवस्था गरिनेछ। विद्यालयमा बाल पोषण, स्थानीय पोषण सुधारका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। गर्भवती महिलाको नियमित स्वास्थ्य जाँच, महिलामाथि हुने हिंसाको अन्त्य तथा कामकाजी महिलाका लागि सहज बनाउन बालबालिकाको व्यक्तिगत विकासका लागि समुदायमा आधारित प्रारम्भिक बाल विकास कार्यक्रम सञ्चालन गरिनेछ। बालबालिकाको घटनामा व्यवस्थापन गर्न बालबालिका सम्बन्धी ऐन 2075 ले व्यवस्था गरिएको समाजसेवी तथा बाल मनोविज्ञान जनशक्तिको उत्पादनको लागि विशेष तालिम तथा प्रशिक्षण कार्यक्रम व्यवस्था गरिनेछ। बाल बिच्याई गरेका बालबालिकालाई बाल मैत्री अनुसन्धान तथा प्रहरी नियन्त्रणमा राख्नको लागि बालबालिका ऐनले व्यवस्था गरे अनुसार नजिकको प्रहरी कार्यालय नजिक वा परिसरभित्र निगरानी कक्षको स्थापना तथा सञ्चालन गरिनेछ। बाल श्रममुक्त स्थानीय तह, बाल मैत्री स्थानीय तह घोषणा कार्यक्रमलाई विशेष अभियानका रूपमा सञ्चालन गरिनेछ। बालबालिका लक्षित कार्यक्रम छनौट गर्दा नीति निर्माण गरी सोको आधारमा बालबालिकाको प्रत्यक्ष सहभागितामा बालबालिकाकै मागमा आधारित योजनाहरू छनौट गरिनेछ। यी कार्यक्रमहरू बालबालिकाहरूले नै अधिकतम लाभ पाउने गरी रचनात्मक तथा मनोरञ्जनात्मक क्षेत्रमा कार्यान्वयन गरिनेछ। हिंसा पीडितको सहयोगको लागि सुरक्षित महिला आवास केन्द्र स्थापना भएको छ र उक्त आवास गृह सञ्चालन गर्न म्याङलुङ नगरपालिकाले पाँचौं नगरसभाबाट पारित सुरक्षित महिला आवास गृह सञ्चालन कार्यविधि अनुसार उनीहरूलाई आवश्यक आर्थिक सहयोग गर्न एक कोष स्थापना गरिनेछ। नगरको समृद्धि योगदान पुर्याउने महिला उद्यमीलाई प्रोत्साहन गर्ने व्यवस्था मिलाइनेछ। महिला दिदीबहिनीहरूको आर्थिक सशक्तिकरणका लागि उद्यमशीलता क्षमता विकास तथा आय आर्जनमूलक क्रियाकलाप सहभागी गराउन विशेष पहल गरिनेछ। समुन्नत समाजको निर्माण गर्न समाजमा देखिएका हिंसा विभेदको अन्त्य गर्ने उद्देश्यले 5 वर्षे लैङ्गिक तथा सामाजिक समावेशकरण रणनीतिक योजना निर्माण गरिनेछ। वैदेशिक रोजगारमा गएका महिला तथा पुरुष परिवारलाई रेमिटान्स सदुपयोग र सामाजिक जिम्मेवारीका बारेमा अभिमुखीकरण तथा बाहिरबाट फर्केर आएका युवाहरूको सिप र क्षमतालाई सदुपयोग गर्ने नीति लिइनेछ। कोभिड-19 को कारण विदेशबाट फर्किएका तथा रोजगारीको खोजीमा रहेका व्यक्तिहरूमा रहेको सिपको विवरण समेत रोजगार सेवा केन्द्रमा अद्यावधिक गर्ने त्यस्तो जनशक्तिलाई यस नगरपालिकाभित्र उपलब्ध हुने निर्माण सेवा, व्यवसाय, उद्योग, कृषि लगायतका क्षेत्रमा रोजगारदातासँग समन्वय गरी रोजगार उपलब्ध गराउन सहजीकरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। कोभिड-19 को संक्रमणको कारण विदेशबाट फर्किएका तथा स्वदेशमा भइरहेका बेरोजगार व्यक्तिहरूलाई उनीहरूको सिप, कामको योग्यता र क्षमताको अनुसार रोजगार सेवा केन्द्रमा सूचीकृत गराई न्यूनतम श्रम गर्न पाउने अधिकारलाई स्थापित गराउन नेपाल सरकारद्वारा अगाडि बढाइएको प्रधानमन्त्री रोजगार कार्यक्रम वडाबाट छनौट भएका आयोजनाहरू सम्पन्न गर्न प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत प्राप्त भएको कामदार छनौट भएर आएको प्राप्त भएको कामदार पारिश्रमिक अलावा सम्बन्धित आयोजना आवश्यक पर्ने निर्माण सम्बन्धी निर्माण सामग्री खरिद गर्न सबै वडाबाट आवश्यक बजेट विनियोजन गर्ने प्रभावकारी कार्यान्वयनमा जोड दिने नीतिलाई निरन्तरता दिइनेछ।
विगतमा सञ्चालित विपन्नसँग नगरपालिका कार्यक्रमलाई नेपाल सरकारबाट सञ्चालित ग्रामीण उद्यम तथा विप्रेषण आयोजना समृद्धि कार्यक्रमसँग समायोजन गरी विपन्नसँग नगरपालिका कार्यक्रम करार सेवामा कार्यरत सहजकर्तालाई समेत समृद्धि कार्यमा निरन्तरता दिइनेछ र सो कार्यक्रमलाई आवश्यक पर्ने बजेट साझेदारी कोष मार्फत व्यवस्था गरिनेछ। नगरका विपन्न दलित, जनजाति तथा महिलाहरूको उद्यमशीलता क्षमता विकास गरी आय आर्जनमा मूलक क्रियाकलापमा समाहित गरी उनीहरूको आर्थिक सशक्तिकरणका लागि गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम प्राथमिकता साथ सहभागिता गराइनेछ। यस वर्ष नगरपालिकाले तयार गरेको 5 वर्षीय कृषि विकास रणनीतिक योजनाको आधारमा आगामी 5 वर्ष कृषि व्यावसायिकरण तथा कृषि उद्यमको विकास गर्ने नीतिलाई निरन्तरता दिइनेछ, जसबाट नगरपालिकाको काममा समुदायको समृद्धि गर्ने थप मद्दत पुग्नेछ। कृषि उत्पादकता 10 वर्षमा दोब्बर गर्न कृषिको आधुनिकीकरण र व्यावसायिकीकरणको योजना सहित कृषि पूर्वाधारमा ठूलो लगानी गर्ने सङ्घीय र प्रादेशिक सरकारको नीति रहेको छ। यस सन्दर्भमा यस नगर क्षेत्रमा कृषि उपज तथा कृषिजन्य उत्पादन अभिवृद्धि गर्नका लागि उद्यमशीलता प्रवर्धन, मल बिउ एवं कीटनाशक औषधिको उपलब्धता, उत्पादित वस्तुको भण्डारणमा, प्रशोधनमा र बजारीकरणमा सहजीकरण गरिनेछ। किसानको लागत मूल्य सुनिश्चितताको लागि कृषि तथा पशु बिमा कार्यक्रमलाई प्रोत्साहित गर्न अध्ययन, अनुसन्धान एवं विश्लेषण कार्य गराइनेछ। सोको आधारमा कृषि तथा पशु बिमा कार्यक्रम निरन्तरता दिइनेछ। एक गाउँ एक उत्पादन कार्यक्रम मार्फत आर्थिक उपार्जन तथा रोजगारी सृजना गर्न आवश्यक सहयोग तथा समन्वय गर्ने नीति अवलम्बन गरिनेछ। प्राविधिक सिप विकास तालिम उपलब्ध गराई एक गाउँ एक उत्पादन कार्यक्रमबाट प्रत्येक घरमा कम्तीमा एक घर एक रोजगार कार्यक्रम प्राथमिकताका साथ लागू गरिनेछ। वैदेशिक रोजगारबाट स्वदेश फिर्ता भएका युवालाई उद्यमी व्यवसायी बनाउन विशेष कार्यक्रम सञ्चालन गरिनेछ। कृषकहरूले उत्पादन गरेका कृषि उपजहरूको प्रवर्धन एवं बजारीकरणका लागि कृषि मेलाको व्यवस्थापन गरिनेछ, भेलाको व्यवस्थापन गरिनेछ। कृषकको उत्पादन गरेका कृषि उपजहरूको मूल्य अभिवृद्धिकरणको लागि म्यानपा 9 साब्लामा प्रदेश सरकारको समन्वयमा निर्मित चिस्यान केन्द्रलाई सञ्चालनमा ल्याइनेछ। बाँझो रहेका जग्गाहरूलाई प्रयोगमा ल्याई उत्पादन वृद्धिका लागि कृषि वा पशुपालन समूहलाई निश्चित अवधिका लागि लिजमा दिइने नीतिलाई अवलम्बन गर्न आवश्यक नीतिहरू तर्जुमा गरिनेछ। दुध, फुल, मासुमा आत्मनिर्भर बनाई निकासी प्रवर्धनमा जोड दिइनेछ। पुराना कृषि पशुका पकेट क्षेत्रहरूलाई निरन्तरता दिँदै नयाँ पकेट क्षेत्रको विकास तथा विस्तार गरिनेछ। पशुपालन गर्ने व्यवसायीहरूको लागि नगरपालिकामा पशु चिकित्सक तथा पशु सम्बन्धी प्राविधिक कर्मचारीहरू करारमा नियुक्ति गरी सेवा तथा औषधि वितरण कार्यक्रम गरिँदै आएकोमा यसलाई अझ प्रभावकारी रूपमा निरन्तरता दिइनेछ। आधुनिक प्रविधियुक्त कृषि पशुपन्छी माछा मौरी पालन कार्यक्रमलाई प्रोत्साहित गर्दै कृषि उपजमा कीटनाशक औषधि र रासायनिक मलको प्रयोगलाई निरुत्साहित गर्दै अर्ग्यानिक उत्पादनमा जोड तथा उन्नत बिउ बिजनको प्रयोग गर्ने नीति अवलम्बन गरिनेछ। म्याङलुङ नगरपालिकाका सम्भावित कृषि तथा पशुपालन क्षेत्रलाई आधुनिकीकरणसहित प्रविधियुक्त बनाई कृषि पर्यटन केन्द्रको रूपमा विकास गरिनेछ। स्वच्छ तथा सफा मासु उपभोगको लागि बजार क्षेत्रमा व्यवस्थित पशु वधशाला निर्माण गरिनेछ। उत्कृष्ट कृषि तथा पशुपालक कृषकलाई प्रोत्साहन गर्न पुरस्कृत गरिनेछ। साथै कृषि तथा पशुपालन व्यवसायलाई युवा स्वरोजगार उन्मुख बनाउन प्रेरित गरिनेछ। कृषि विकास रणनीतिक योजनाले उल्लेख गरेका वडाहरूलाई गाई पालन, बाख्रा पालन, किवी खेती, अदुवा खेती, अलैँची खेती, एभोकाडो लगायतका क्षेत्रको रूपमा घोषणा गरी विशेष कार्यक्रम लागू गरिनेछ। अन्य नगरपालिका र गाउँपालिका तथा अन्य जिल्लाबाट यस नगरपालिका स्थायी बसोबास गर्ने तथा कृषि तथा पशुपालन व्यवसायहरूमा व्यवसायीकरण गर्ने उद्देश्यले बसाइसरी आउनेलाई उनको व्यवसायमा विशेष अनुदान सहयोग गर्ने नीतिलाई निरन्तरता दिइनेछ। तेह्रथुमेको सान घर घरमा ढाकाको तान भन्ने नारालाई सार्थकता तुल्याउन विभिन्न ढाका प्रवर्धनात्मक कार्यक्रमहरूलाई सञ्चालन गरिनेछ। म्याङलुङ नगरपालिकाका ढाकाको राजधानी भएको म्याङलुङ नगरपालिका ढाकाको राजधानी भएको कारण ढाका उत्पादनलाई यस नगरको मुख्य पहिचानको रूपमा स्थानीय ढाका कपडालाई प्रवर्धनका लागि सधैँ विद्यालयका विद्यार्थीहरूलाई लगाउने टाई र रुमाल ढाकाको प्रयोग अनिवार्य गराइनेछ। म्याङलुङ नगरपालिकामा का पुरुष जनप्रतिनिधि र कर्मचारीलाई ढाकाको टोपी र महिला जनप्रतिनिधि कर्मचारीलाई ढाकाको पछ्यौरा लगाउन कार्यालय समय तथा औपचारिक कार्यक्रम संलग्न हुँदा अनिवार्य गरिने व्यवस्था गरिनेछ। स्थानीय कृषि प्रशोधन तथा गैर काष्ठ वन पैदावार जन्य उद्योगहरूको पहिचान गरी कार्यान्वयन गर्न आवश्यक पहल गरिनेछ। सञ्चालित साना उद्योगहरूलाई अनिवार्य नगरपालिकामा दर्ता गर्ने तथा दर्ता नगर्ने उद्यमीहरूलाई नगरपालिकाबाट प्रदान गर्ने सेवामा रोक लगाउने नीति अवलम्बन गरिनेछ। नगर क्षेत्रभित्रका गाउँ गाउँमा आर्थिक विकासका लागि उत्पादकमूलक लघु उद्यम कार्यक्रम तथा एक घर एक उत्पादन विधि सञ्चालन गरिनेछ। म्याङलुङ नगरपालिकाबाट तयार भएको लघु उद्यम रणनीतिक गुरु योजनाको प्रभावकारी कार्यान्वयनमा विशेष जोड दिइनेछ, जसको लागि प्रत्येक वर्ष 100 लघु उद्यमी तयार गर्न बजेट विनियोजन गरिनेछ। वन पैदावार तथा जडीबुटी जन्य उद्यम व्यवसाय तथा प्रशोधनशालाको प्रवर्धन गर्ने नीति लिइनेछ। सहकारीको नियमित र प्रभावकारी नियमन गर्दै मूल्याङ्कनमा उत्कृष्ट एक सहकारीलाई प्रत्येक वर्ष सहकारी सङ्घ मेयर पुरस्कारले पुरस्कृत गरिनेछ। सहकारी व्यवस्थापक तथा कार्यरत जनशक्तिको क्षमता विकासका लागि आवश्यक सहयोग गरिनेछ। सहकारी ऐनमा भएका प्रावधानहरूलाई पूर्ण रूपमा पालना गर्ने सहकारी शिक्षालाई टोल टोलसम्म पुर्याउने व्यवस्था मिलाइनेछ। सहकारी संस्था ऋण सुरक्षण, जोखिम व्यवस्थापन तथा सबै सहकारी संस्थाहरूमा एकरूपता प्रणाली कायम गराउने नीति अवलम्बन गरिनेछ। नगरपालिका क्षेत्रभित्र प्रत्येक वडामा एक मनोरञ्जनात्मक पार्क बाल उद्यान निर्माण गरी पर्यटन व्यवसायलाई विस्तार गर्ने नीति अवलम्बन गरिनेछ। नगर क्षेत्रभित्रका सबै सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूमध्येबाट कक्षा 8 र एसईसी परीक्षामा सर्वोत्कृष्ट अङ्क प्राप्त गर्ने एकजना छात्र तथा एकजना छात्रालाई नगरपालिकाको पुरस्कारले सम्मान गर्ने कार्य सुरु गरिनेछ। नगर क्षेत्रभित्रका सबै विद्यालयबाट कक्षा 10 +2 परीक्षामा सर्वोत्कृष्ट अङ्क प्राप्त गर्ने एक एकजना छात्रा तथा एकजना छात्रालाई मेयर पुरस्कारले पुरस्कृत गरिने व्यवस्था मिलाइनेछ। साथै शैक्षिक सुधारका लागि प्रत्येक वडामा एकजना शिक्षकलाई आवश्यक मापदण्ड बनाई पुरस्कृत गरिनेछ। निजी विद्यालयहरूमा समेत अनिवार्य छात्रवृत्ति कार्यक्रम विपन्न दलित तथा पछाडि परेको परिवारका सन्तानको पहुँच अभिवृद्धिको लागि आवश्यक छुट तथा सहुलियत कार्यक्रम अनिवार्य रूपमा सञ्चालन गर्न लगाइनेछ। नगरपालिकामा रहेका सबै सामुदायिक वनहरू वन जगेर्ना तथा घाँस जडीबुटी जन्य प्रजातिका वृक्षारोपण कार्यक्रम सञ्चालन गरिनेछ। सामुदायिक वन उपभोक्ता समितिको साझेदारीमा ठुला वनहरूको EIA कार्यक्रमलाई आवश्यक पहल गरिनेछ। बढी भूक्षय हुने स्थानको पहिचान गरी सो क्षेत्रमा भू संरक्षण गर्ने खालका कार्यक्रमहरू सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। साबिक आम्बुङ तथा जितुकी क्षेत्रलाई विशेष प्राथमिकता क्षेत्र तोकी यस क्षेत्रमा रहेका जलाधारका स्रोतहरूको संरक्षण गर्दै लैजाने कार्यक्रम तय गरिनेछ। जलाधार क्षेत्रको पूर्वाधार विकासका कार्यक्रम सञ्चालन गर्दा अनिवार्य रूपमा पानीमाथि प्रभाव पर्ने नपर्ने अवस्थालाई अध्ययन गरेर मात्र कार्यक्रम कार्यान्वयन गर्ने परिपाटीको विकास गरिनेछ। जलवायु परिवर्तन विश्वव्यापी समस्याको रूपमा अगाडि आइरहेको सन्दर्भमा नगरवासीले गर्ने कार्यलाई अनुकूल योजना बनाई कार्य गर्ने परिपाटीको सुरुवात गरिनेछ। जलवायु परिवर्तनले पार्ने असरको बारेमा जानकारीमूलक सचेतना कार्यक्रमको नीतिलाई अवलम्बन गरिनेछ। विपद सूचना दिएर आउँदैन, त्यसैले विपद व्यवस्थापनका लागि यस नगरपालिकाको स्थानीय विपद व्यवस्थापन तथा प्रतिकार्य योजना LDRMP यसै आबमा निर्माण गरी लागू गरिनेछ। विपद व्यवस्थापनका लागि पूर्व तयारी कार्य जस्तै विपद कोषको स्थापना, प्राथमिक उपचार टोली खोज तथा उद्धार कार्यक्रम, कार्यसमूह आदिको निर्माण कार्य सरकारवाला निकाय, जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, नेपाल रेडक्रस सोसाइटीसँगको सहकार्यमा गरिनेछ। पूर्व सूचना प्रणालीको विकासका लागि स्थान तथा सहयोगी निकायको खोजी गरिनेछ। जनप्रतिनिधि कर्मचारीको क्षमता र दक्षताको अभिवृद्धिको लागि तालिम तथा अध्ययन अवलोकन भ्रमण व्यवस्था मिलाइनेछ। सेवाग्राही सन्तुष्टि फारमको माध्यमबाट प्राप्त सुझावका आधारमा कार्य सम्पादन मूल्याङ्कन गरी कामप्रति इमान्दार कर्मचारीलाई प्रोत्साहन गर्दै सेवा प्रवाह प्रणालीमा आवश्यक सुधार ल्याई मितव्ययी र प्रभावकारी सेवा प्रदान गरिनेछ। नगरपालिकाको प्रशासनिक तथा साङ्गठनिक संरचना तथा संस्थागत प्रणालीलाई चुस्त दुस्त विश्वसनीय क्षमतायुक्त प्रभावकारी बनाउँदै आवश्यक रिक्त दरबन्दीहरूमा उपयुक्त प्रक्रियाबाट पदपूर्तिका लागि पहल गरिनेछ र हाल कार्यरत कर्मचारीहरूलाई योग्यता र दक्ष क्षमताका आधारमा उपयुक्त पदमा दरबन्दी मिलान गरिनेछ। नगरपालिकालाई प्रविधि मैत्री नगरको रूपमा परिचित गराउन नगरपालिका तथा वडा कार्यालयका सबै कामहरू विद्युतीय माध्यमबाट सञ्चालन गर्ने पेपरलेस सेवामा जोड दिइनेछ। नगरपालिकाको सेवा प्रवाह प्रक्रियालाई छिटो छरितो र अझ प्रभाव पारदर्शिता बनाउँदै लगिनेछ। सम्मानजनक व्यवहारसहित सेवा प्राप्ति गर्नु सेवाग्राहीको अधिकार हुने विश्वासलाई स्थापित गराइनेछ। नगरपालिकाबाट प्रदान गरिने सेवाको सम्बन्धमा सेवाग्राही सन्तुष्टि फारमको माध्यमबाट प्राप्त सुझावका आधारमा सेवा प्रवाह प्रणालीमा आवश्यक सुधार गरिनेछ। नगरपालिका कार्यालय, वडा कार्यालय र विषयगत शाखा कार्यालयहरूको कर्मचारीहरूमा सेवाग्राहीप्रति उत्तरदायित्व बनाउन कर्मचारी आचार संहिता निर्माण गरी लागू गरिनेछ। जनप्रतिनिधिको समेत आचार संहिता बनाई कार्यान्वयन गरिनेछ। यस नगरपालिकाबाट प्रदान गर्ने सेवालाई जनमुखी बनाउन परामर्श सेवा करार गरी काम गर्ने कार्यको थालनी गरिनेछ। एकद्वार अनेक सेवा अवधारणा बमोजिम सेवा प्रवाहको व्यवस्थापनमा जोड दिइनेछ। कार्यालय परिसरमा सेवाग्राही विश्राम स्थल, सेवाग्राही सहयोगी कक्ष तयार गरिनेछ। स्थानीय तहलाई प्राप्त न्यायिक अधिकारलाई संस्थागत गर्न न्यायिक समितिको क्षमता विकास गरी न्यायिक कार्यलाई सम्पादन र चुस्त र प्रभावकारिता बनाइनेछ। कर प्रशासनलाई छिटो छरितो पारदर्शी बनाउन थप नीतिगत सुधार तथा कर्मचारीलाई क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। कोभिड-19 का कारण सिर्जित परिस्थितिलाई मध्यनजर गरी राजस्व सम्भाव्यता अध्ययन प्रतिवेदन तथा नगर स्तरीय कर व्यवस्थालाई अद्यावधिक गरिनेछ। गत आबबाट सुरु गरिएको नगरपालिकाले उठाउने करहरू दसैँवटा वार्ड कार्यालयबाट बुझाउन सक्ने सफ्टवेयर प्रयोगलाई निरन्तरता दिइनेछ। नगरपालिकाले विभिन्न क्षेत्रबाट प्राप्त गर्ने कर, शुल्क तथा दस्तुरलाई प्रभावकारी रूपले सङ्कलन गर्नका लागि सम्बन्धित सरकारवाला निकायसँग सहकार्य गरिनेछ। विगत 3 आबदेखिको व्यवसाय कर चुक्ता गरेमा सोभन्दा अघिको व्यवसाय करमा सबैमा छुट दिइनेछ। कोरोना महामारीको कारण व्यापार व्यवसायमा नकारात्मक असर परेको हुँदा आब 2078 78-79मा सबै प्रकारका वार्षिक व्यवसाय कर बुझाउँदा करमा 30% प्रतिशत करमा छुटको व्यवस्था गरिनेछ। महिलाको नाममा नयाँ व्यवसाय दर्ता गर्दा दर्ता शुल्क पुरै छुट दिने व्यवस्था गरिनेछ। कर तथा शुल्क सङ्कलनमा नियमित र पारदर्शिता बनाउन बढी सङ्कलन गर्ने वडामा थप कार्यक्रमहरू सोही वडामा सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। महिला उद्यमीद्वारा सञ्चालित व्यवसायलाई प्रोत्साहन गर्न नगरपालिकामा तिर्नुपर्ने करमा 30 नभए कारोबार नगराउने नीतिलाई अवलम्बन गरिनेछ। नगरपालिकाबाट सञ्चालन गरिने उपभोक्ता समिति, सङ्घ संस्था मार्फत सञ्चालन हुने सबै योजना तथा कार्यक्रमहरूमा कम्तीमा 10% श्रम सहभागिता कायम गरिनेछ। विगत नगरसभामा प्रस्तुत नगर विकासको दिगो र भरपर्दो स्रोत भनेकै नै नगरपालिकाले काको आफ्नो सङ्कलित स्रोत नै हो। आन्तरिक आयमा सबल भए मात्र नगरको द्रुत विकास हुन सक्छ। त्यसैले नगरपालिकालाई आन्तरिक आयमा क्रमशः सबल बनाउँदै लैजानको लागि आन्तरिक आय वृद्धि गर्न करको दर र दायराहरूलाई फराकिलो बनाउँदै लगिनेछ। नगरपालिकाबाट सञ्चालन गरिने 1 लाखभन्दा बढीका योजना तथा कार्यक्रममा मात्र 3% आयोजना व्यवस्थापन खर्च कट्टा गर्ने व्यवस्था मिलाइनेछ र थप 1% रकम उपभोक्ता समितिले मसलन्दा खर्च गर्ने सक्ने व्यवस्था कायम राखिएको छ। जोखिमको अवस्थालाई मध्यनजर गर्दै जतिसुकै रकम भए तापनि ब्याङ्क खाताबाट मात्र भुक्तानी दिने व्यवस्था गरिनेछ। हरेक महिनाको पहिलो सातामा अघिल्लो महिनाको आम्दानी तथा खर्चको सन्तुलन नगरपालिकाको बैठकमा पेश गर्ने परिपाटीलाई थालनी गरिनेछ। सबै लक्षित वर्गको बजेट तथा कार्यक्रममा पर्न सक्ने जोखिमलाई काम गर्न विशेष सावधानी अपनाइनेछ। साझेदारीमा सङ्घ सरकार, प्रदेश सरकार तथा विभिन्न दातृ निकाय, सामाजिक सङ्घ संस्थासँग कार्यक्रम सञ्चालन गर्दा र सिँचाइ, खानेपानी, सडक एवं अन्य भौतिक पूर्वाधार निर्माण गर्दा 20% र 80% र 40% र 60% भित्र रही लागतको साझेदारी आत्मसात गरिनेछ। जनताको गुनासो सुनवाईको लागि स्थानीय रेडियो मार्फत मासिक रूपमा नगरवासीसँग मेयर कार्यक्रम सञ्चालन गरिनेछ। गुनासो सुनवाईका लागि हेलो नगरपालिका कार्यक्रम समेत सञ्चालन गरिनेछ। नगरपालिकाबाट सञ्चालित विभिन्न विकास कार्यक्रम तथा सेवाको अधिकतम सार्वजनिक गरी पारदर्शिता, जवाबदेहितामा अभिवृद्धि गरिनेछ। प्रत्येक वडामा वडाका नागरिक नगरवासीसँग नियमित संवाद अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिनेछ। यसै नगरपालिकाबाट सञ्चालित सबै योजनाहरूको अन्तिम किस्ता भुक्तानी गर्नु अघि अनिवार्य सामाजिक लेखा परीक्षण गर्ने नीतिलाई कडाइका साथ लागू गरिनेछ। यस कार्यका लागि छुट्टै कार्यनीति बनाई नगरपालिकाको बैठकले निर्णय गरी लागू गर्ने व्यवस्थालाई मिलाइनेछ। समुदायबाट कुनै पनि जिन्सी वा नगद प्राप्त गर्नु भ्रष्टाचार गर्नु हो। त्यसैले यस नगरपालिकाका जनप्रतिनिधि तथा कर्मचारीमा शून्य सहनशीलताको नीति लागू गरी भ्रष्टाचार न्यूनीकरणमा जोड दिई सुशासन प्रवर्धन गरिनेछ। खराब आचरण देखिएमा नगरपालिकासँग सम्बद्ध सम्पूर्णलाई कानुनी कारबाहीको दायरामा ल्याइनेछ। नगरपालिकाका जनप्रतिनिधि, कर्मचारी तथा सेवाग्राहीको वित्तीय अनुशासन कायम गराउन छुट्टै नीति बनाई कार्यान्वयनमा ल्याइनेछ। नगरपालिकाको आलेप शाखा मार्फत आन्तरिक लेखा परीक्षणको कार्यलाई व्यवस्थित बनाई प्राप्त सुझावलाई व्यवस्थापकीय सम्बोधन मार्फत सुधार गरिनेछ। हरेक आर्थिक वर्षको अन्त्यपछि अन्तिम लेखा परीक्षण गरी प्राप्त सुझाव अनुसार सुधार गर्दै जाने प्रक्रियालाई अवलम्बन गरिनेछ। म्याङलुङ नगरवासीले हामीलाई सुम्पिएको जिम्मेवारी र विश्वास मूलतः सुशासन सहितको विकास र समृद्धिको जनक आकांक्षा पूरा गर्न म लगायत सम्पूर्ण नगरसभाका सदस्यज्यू यस महान अभियानमा निरन्तरताको लागि पर्ने विश्वास व्यक्त गर्दछु। प्रस्तुत नीति तथा कार्यक्रमको कार्यान्वयनबाट यस नगरपालिकाले परिलक्षित गरेका लक्ष्य र अपेक्षित उपलब्धि हासिल हुने विश्वास।
लिएको छु। अन्त्यमा यस विषम परिस्थितिका बावजुद यो नीति तथा कार्यक्रम तयार गर्ने सिलसिलामा मार्गदर्शन गर्नुहुने सङ्घीय सरकार, प्रदेश सरकार, सभासदज्यूहरू, आम नागरिक, नगरवासी, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, अहोरात्र खटिनुहुने प्रमुख प्रशासकीय अधिकृत सहित राष्ट्रिय कर्मचारीहरू लगायत सम्पूर्ण सञ्चारकर्मी मित्रहरू सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।